सागर भुसाल युट्युब च्यानलमा म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज यस भिडियोमा हामी विश्वका एक महान वैज्ञानिक, वैज्ञानिकका पनि वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Let's start video.
Albert Einstein. Albert Einstein 20औं शताब्दीका महान वैज्ञानिक मध्ये एक हुनुहुन्थ्यो। उहाँलाई संसारले एक जिनियसका रूपमा चिन्दथ्यो। उहाँको योगदानले भौतिकशास्त्रमा क्रान्तिकारी परिवर्तन ल्यायो। उहाँद्वारा प्रतिपादित आपेक्षिकता सिद्धान्तले विश्व र समयबारे मानव सोचलाई नयाँ मोड दियो। उहाँले विज्ञान मात्र नभई दर्शन, राजनीति र मानवताका क्षेत्रमा पनि गहिरो प्रभाव छाड्नुभयो। अल्बर्ट आइन्स्टाइनको जन्म 14 मार्च 1879मा जर्मनीको उल्म सहरमा भएको थियो। उहाँका बुबा हर्मन आइन्स्टाइन बिजुली उपकरण बनाउने विषयमा संलग्न हुनुहुन्थ्यो भने आमा पाउलिन आइन्स्टाइन सङ्गीत प्रेमी हुनुहुन्थ्यो। बाल्यकालमा आइन्स्टाइन ढिलो बोल्ने गर्नुहुन्थ्यो, त्यसकारण उहाँलाई सामान्यभन्दा कम बुद्धिमान ठानिन्थ्यो। तर उहाँभित्र अबोध जिज्ञासा र धैर्यता थियो। 5 वर्षको उमेरमा उहाँले पहिलोपटक कम्पास देख्दा सुई किन उत्तरतिर फर्किन्छ भन्ने जिज्ञासाले उहाँलाई भौतिकशास्त्रप्रति आकर्षित गरायो। बाल्यकालमा नै गणित र विज्ञानमा असाधारण रुचि देखाएर उहाँले आफ्नो साथी र शिक्षकलाई चकित पार्नुभयो। आइन्स्टाइनले दुई पटक विवाह गर्नुभयो। पहिलो पत्नी मिलेभा मारिका हुनुहुन्थ्यो, जोसँगबाट उहाँका दुई छोरा भए, तर वैवाहिक सम्बन्ध लामो समय टिकेन। पछि उहाँले आफ्नो नजिकको नातेदार साइल्ला आइन्स्टाइनसँग विवाह गर्नुभयो। उहाँले सामान्य जीवनशैली मन पराउनुहुन्थ्यो। मुसिक र भायोलिन बजाउन उहाँलाई असाध्यै रुचि थियो। भायोलिन बजाउँदै गर्दा उहाँलाई प्राय नयाँ वैज्ञानिक विचार आउने गर्दथे। सन् 1933मा जर्मनीका हिटलर सत्तामा आएपछि यहुदी भएकाले आइन्स्टाइनले उत्पीडनको डरले जर्मनी छाड्नुभयो। उहाँले अमेरिकाको प्रिन्सटन युनिभर्सिटीमा अध्यापन गर्दै जीवनको बाँकी समय बिताउनुभयो। दोस्रो विश्वयुद्धअघि उहाँले अमेरिकाका राष्ट्रपतिलाई परमाणु हतियार विकास गर्न सिफारिस गर्नुभयो। तर पछि जब हिरोसिमा र नागासाकीमा परमाणु बम प्रहार भयो, उहाँ निकै दुखी हुनुभयो। त्यसपछि उहाँले सधैँ शान्ति र आणविक हतियारको नियन्त्रणको पक्षमा आवाज उठाउनुभयो। आइन्स्टाइनले प्रथम त म्युनिखमा स्कुल पढ्नुभयो। उहाँलाई कठोर अनुशासन मन नपर्ने भएकाले विद्यालय जीवन केही कठिन भयो। पछि उहाँ स्विजरल्यान्डको ज्युरिखमा रहेको स्विस फेडरल पोलिटेक्निकमा भौतिकशास्त्र र गणित अध्यापन गर्नुभयो। स्नातकपछि सुरुमा रोजगारी पाउन उहाँलाई कठिन भयो, तर सन् 1902मा स्विजरल्यान्डको बेर्न प्याटेन्ट अफिसमा प्राविधिक निरीक्षकको रूपमा काम पाउनुभयो। यस समयलाई उहाँको जीवनको चमत्कारी वर्ष मानिन्छ। वैज्ञानिक योगदान। सन् 1905मा आइन्स्टाइनले अनुस मिराबिलिस पेपरका नामले चिनिने चार महत्त्वपूर्ण शोधपत्र प्रकाशित गर्नुभयो। ती शोधपत्रहरूले भौतिकशास्त्रको रूपमा बदली। Photoelectric effect, Brownian motion, special theory of relativity, E बराबर mc²। त्यसपछि उहाँको लोकप्रियता विश्वभर फैलियो। सन् 1915मा उहाँले जनरल थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्नुभयो, जसले गुरुत्वाकर्षणलाई नयाँ ढङ्गले बुझायो। यस सिद्धान्त अनुसार ठूलो द्रव्यमान भएको वस्तुले वरिपरिको सबै स्थानलाई मोड्छ, जसलाई हामी गुरुत्वाकर्षणको रूपमा अनुभव गर्छौँ। नोबेल पुरस्कार। सन् 1921मा आइन्स्टाइनलाई नोबेल पुरस्कार प्रदान गरियो, तर यो पुरस्कार उहाँको आपेक्षिकता सिद्धान्तका लागि होइन, बरु फोटोइलेक्ट्रिक इफेक्टको खोजको लागि दिएको थियो, किनभने त्यतिबेला आपेक्षिकता सिद्धान्त अझै विवादमा थियो। उत्तराधिकार। आइन्स्टाइनको योगदानले विश्वभरका वैज्ञानिकलाई नयाँ दिशामा सोच्न प्रेरित गर्यो। उहाँका सिद्धान्त आज पनि जीपीएस, लेजर, सौर्य प्यानल, आणविक ऊर्जा, आधुनिक खगोल विज्ञान लगायतका धेरै प्राविधिक आधारहरू बनेका छन्। साथै उहाँको मानवता र शान्तिका आत्मीयता पनि हुनुहुन्थ्यो। उहाँले जातीय विभेद, युद्ध र अन्यायको विरोध गर्नुभयो। उहाँलाई संसारले केवल भौतिकशास्त्री मात्र नभई मानवताको आवाजको रूपमा पनि सम्झन्छ। अल्बर्ट आइन्स्टाइनको निधन 18 अप्रिल 1955मा अमेरिकाको प्रिन्सटन अस्पतालमा भयो। उहाँले मृत्युको बेला पनि आफ्नो नोटबुकमा नयाँ सिद्धान्तबारे काम गरिरहनु भएको थियो। उहाँको मस्तिष्कलाई पछि अध्ययनको लागि सुरक्षित राखियो, जसमा उहाँको असामान्य न्युरोन भेटिएको थियो। अल्बर्ट आइन्स्टाइन केवल वैज्ञानिक मात्र होइनन्, इतिहासका अद्वितीय चिन्तक, आविष्कारक, मानवतावादी र शान्तिदूत हुनुहुन्थ्यो। उहाँले विज्ञानलाई नयाँ दिशा दिएर सम्पूर्ण मानव सभ्यतालाई प्रभावित पार्नुभयो। उहाँको नाम सधैँ प्रतिभा र जिज्ञासाको पदार्थको रूपमा रहिरहनेछ। आज हाम्रो यो संसारमा आज अल्बर्ट आइन्स्टाइन हुनुहुन्न, तर पनि उहाँले गरेका विभिन्न कामहरू र उहाँले प्रतिपादन गरेका सिद्धान्तहरू आज हाम्रो दैनिक जीवनमा प्रयोग भइरहेका छन्। त्यसबाट हामी उहाँलाई सम्झिरहेका छौँ। उहाँ त्यसकारण आजसम्म पनि अमर हुनुहुन्छ।
धन्यवाद, भिडियोलाई अन्तिमसम्म हेर्नुभयो। भिडियो कस्तो लाग्छ? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।